सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तुइले साथ छाड्याबठे एक्लो एक्लोइ रया, तुइले साथ छाड्याबठे एक्लो एक्लोइ रया, सुवा तेरा लाग्दा मुइ त घर न घाटको भया। तेरी निउति भाकल गद्द उमर छन्ज्यासम्म, तेरी निउति भाकल गद्द उमर छन्ज्यासम्म, कभै बद्री केदार गया, कभै काशी गया। सुवा तेरा लाग्दा मुइ त घर न घाटको भया, तुइले साथ छाड्याबठे एक्लो एक्लोइ रया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। सुरुमा मैले याँबठे मुक्तक सुणुन्ज्या तमुनलाई लागन्छ कि आज पक्का लै बुधबार रैछ, बुधबार गजल मुक्तक लेबर उनान भणिबर सब्बैलाई थाहा हुन्छ। भौती संगीका गजल मुक्तक पुग्र्यान ढोकाभीटकी लेखा। मिठा मिठा गजल मुक्तक छन्, सुणुन्ज्या भौती आनन्द हुने हो। रेडियोको डाको थोक्काइ ठुल्को बनाइबर मजासित सुणिबर साथ दिया भन्न चाहनौ। डाको ठुल्को बनाइदिय, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी निम्ति सजि होलो धेक्या। हुन त अच्याल मोबाइलको जमाना छ, मोबाइलमा लै झुणो लाइबर सुन्न सकिन्छ, रेडियोमा लै सुन्न सकिन्छ। त्यो व्यवस्था त छ, तबलै धेक्या कसैका मोबाइलमा चार्ज सकिया लै हुन सकन्छ, कसैका रेडियोका सेला सकिया लै हुन सक्कान। तसा अवस्थामा ढोकाभीट सुन्न चाहने भौती संगी हुन सक्कान। तमले डाको ठुल्को बनाइबर रेडियोको पट्कानमा राखिदिया भण्या तल्ला मल्ला घरका पडोसीलाई लै सुन्नाकी निम्ति भौत सजि हुने हो। मजासित सुणिबर साथ दिया भन्न चाहनौ। मिठा मिठा गजल मुक्तक छन्, गौन्या खालका गजल लै छन् धेक्या। डेउडा लयमा ऐल गजल उन्नार्यान, डेउडा लयमा गाइदिया हुन्थ्यो भन्ने भौत जसालाई लागन्छ रे तबै शब्दकी माला उणिबर मिठा मिठा गजल मुक्तक लेखी पठौनान। भौत आनन्द हुन्छ वाचन गद्दामा लै, जति सुन्नमा तमुनलाई आनन्द हुन्छ, याँबठे वाचन गरुन्ज्या मिठा मिठा रचना मेर लै धेक्या हडको खुन उमलिजन्छ। आजि गौँ, आजि गौँ जसो लागन्छ। उज्या कार्यक्रमको समय सकिजन्छ। के गजल मुक्तक तसाइ रनान। आज लै बर्ता है बर्ता गजल मुक्तक वाचन गद्यौँ कार्यक्रम ढोकाभीटमा। कार्यक्रम सकिन्ज्यासम्म हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या आजकी बसाइमा तमले सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 इसै बाटा उन पड्ड्यौ। यै बाटा आइसकेपाछा तमले गजल मुक्तक सुणुन सक्यौ। गजल मुक्तक लेख्द नाइ उनु भण्या मजासित सुणिबर साथ दिया। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उगाड्या खुबै मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालु नगरीबर लतालत तमरा गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। 80 वर्ष होइग्या ओ चानी कामैको धानो मेरा इज्यालाई। 80 वर्ष होइग्या ओ चानी कामैको धानो मेरा इज्यालाई। न घाम सेल भन्ना न पानी कामैको धानो मेरा इज्यालाई। आब त धेक्या घरै बैरौ आराम गर भणी जति सम्झायालै। आब त धेक्या घरै बैरौ आराम गर भणी जति सम्झायालै। थोक्कोइ बेर होस हराइ झानी कामैको धानो मेरा इज्यालाई। न घाम सेल भन्ना न पानी कामैको धानो मेरा इज्यालाई। गोरबच्छा पाल दुईकी ठौर चार खेतीपाती बना माथाल। गोरबच्छा पाल दुईकी ठौर चार खेतीपाती बना माथाल। अर्तीपुर्ती इसाई कुराकानी कामैको धानो मेरा इज्यालाई। न घाम सेल भन्ना न पानी कामैको धानो मेरा इज्यालाई। कसैकी काटनी गरन्ना भन्नु नाइ, कसैकी गट्टी सुचन्ना भन्नु नाइ। कसैकी काटनी गरन्ना भन्नु नाइ, कसैकी गट्टी सुचन्ना भन्नु नाइ। एक्कै मात्रै गट्टी बानी कामैको धानो मेरा इज्यालाई। न घाम सेल भन्ना न पानी कामैको धानो मेरा इज्यालाई। ब्वारी लै निक छ काम गद्दी छ, ओ सासु तम जन गर भन्नी छ। ब्वारी लै निकी छ काम गद्दी छ, ओ सासु तम जन गर भन्नी छ। तबलै कतुनोइ भण्याको नमानी कामैको धानो मेरा इज्यालाई। न घाम सेल भन्ना न पानी कामैको धानो मेरा इज्यालाई।
80 वर्ष होइग्या ओचानी कामैको धानु मेरा इजालाई, न घाम सेल भन्ना न पानी कामैको धानु मेरा इजालाई। पारसजी, सब्बैका इजा इसाइ छन् धेक्या, जति बुढिना बुढिना झनान उति कामको लोभ बढ्ता बढ्ता हन्या। काइँ जग्गा जमिन बाँझो रैरैछ भण्या तैलाई खणीखाणी गद्दातिर लाग्या, अरे बुढा भया हौ, तम पर्रा खाइ बसिरौ, हम कमाइबर तमलाई खुयौँला भण्यालै चेला बुहारीनले भणेको कति नमान्ने। काम गद्दाकी निम्ति जति मान्स बुढा बुढा हना गया, तति तति लोभ बढ्या रैछ, उति उति कामका जोरा होइबर उनान धेक्या। तसो हुन्छ गाउँघरमा। आज यो साँच्चीकी कुरडी उठाया तमले। इज्याले 80 वर्ष होइबर लै काममा जोर कसेकी कुरडी तमले उठाया। भौत जसालाई लाग्गा रह्यो कि पारसजीले आज मेरी घरै कुरडी लै बोलिदियो गजलका माध्यमबठे। मेरा इजा लै पारसजीका इजा जसा छन्। कामका सिपालु, बुढ्याकाल चेला बुहारीले थोक्काइ काम कम्म गर्या लै रिसाइझने, काम गद्दाइ नाइ तम कस्याँ खन्यौ भोलका दिन भणिबर कचकच गरेका गरे हने धेक्या। तै किसिमका इज्या सब्बैका छन् पारसजी। भौत भौत धन्यवाद दिया, भौती इज्याकी बुढ्याकालकी बानी तमले गजलका माध्यमबठे भणिदिया, भौत खुसी लाग्यो। पारस भट्ट प्यासीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया, खुबै मिठो गजल लेखी पठाइदिया हुनाले। मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजेघरबठे पशुपति पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। हात्तीको धेकाउन्या दाँत एक, खान्या दाँत अर्खोइ रैछ, मुइ लाटी कि जाणौ। हात्तीको धेकाउन्या दाँत एक, खान्या दाँत अर्खोइ रैछ, मुइ लाटी कि जाणौ। क्षमताको सम्मान गद्दे ठौर जालझेल ब भैछ, मुइ लाटी कि जाणौ। जो योग्य छ उइको मनोबल गिराउन्या काम हन्छ याँ त। जो योग्य छ उइको मनोबल गिराउन्या काम हन्छ याँ त। राम्रो मान्स नाइ रे हाम्रो मान्स छानिबर गैछ, मुइ लाटी कि जाणौ। क्षमताको सम्मान गद्दे ठौर जालझेल ब भैछ, मुइ लाटी कि जाणौ। हात्तीको धेकाउन्या दाँत एक, खान्या दाँत अर्खोइ रैछ, मुइ लाटी कि जाणौ। पशुपति पाण्डेयजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया, ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजेघरका संगी पशुपति पाण्डेयजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यी चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरा ये गजललाई मुइ नरेन्द्र राज रेग्मीका डेउडा लयमा गौन्या प्रयास गद्दौ। गरिब नरले नबोली दिन काट्टा छन् गरिब नरले। भगवानका भरले काला दिन पुरा गर्नु भगवानका भरले। बोल्याले हुल हन्या, नबोल्या धमधमी हन्या, बोल्याले हुल हन्या। हाँस्नु छ करले, नबोल्या रिसाइग्यो भन्ना, हाँस्नु छ करले। भगवानका भरले काला दिन पुरा गर्नु भगवानका भरले। साहुका ब्याजले बित्तो बास हन्या होइग्यो साहुका ब्याजले। क्याद्दु हो घरले ऋणमा डुबिग्यो भण्या क्याद्दु हो घरले। भगवानका भरले काला दिन पुरा गर्नु भगवानका भरले। उभ्यान्दो धनीकी गरिबकी उनी याद उभ्यान्दो धनीकी। पाँचका दरले 100 गडा महिनाको ब्याज पाँचका दरले।
भगवानका भरले काला दिन पुरा गर्नु भगवानका भरले। सबै बाघै हन्या गरिब जनताकी लेख सबै बाघै हन्या। ज्वाद छ डरले मालका पिपल सबै ज्वाद छ डरले। गरिब नरले नभोलि दिन काट्टा छन् गरिब नरले। भगवानका भरले काला दिन पुरा गर्नु भगवानका भरले। हरिप्रसाद जोशीजीलाई लै भौती भौती धन्यवाद दिया, डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। उनरो धेक्या केही दिन अगाडिबठे स्वास्थ्यमा समस्या भएकी कुरडी उनले हमलाई भण्लाइ थ्यो। कार्यक्रममा बीचमा उनले रचना पठाउनै नाइसक्यो। उनरो शीघ्र स्वास्थ्य लाभको मै कामना लै गद्द चाहनौ। बुढ्याकाल भौत मेहनत गरिबर भौती छन्दमा लेख्द सक्द्या उनरो क्षमता छ ऐल। विभिन्न छन्दको ज्ञान छ, मिठा मिठा शब्द सिर्जना गद्दान। ढोकाभीटका लडेला संगी हरिप्रसाद जोशीजीलाई मैले भौती भौती धन्यवाद दिया। झट्ट है झट्ट उनरो धेक्या परानीमा सन्चो लागिबर ढोकाभीटमा बर्ता है बर्ता रचना लेखी पठाउन्या संगी होइझौन् भणिबर मैले कामना गर्या। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइगे कसब भन्न लाथ्या, नाइथ्या, छुट्टीबर निस्किए भण्णार्या नवीनजी। बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल भारतका बेंगलुरुबठे हरिराम पार्की हरपलजीले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै वाचन गरिहाल्लौ। बिन हेर्याइ ब्या गद्दौ भन्छे मेरा दाँत नभया कि गरली। बिन हेर्याइ ब्या गद्दौ भन्छे मेरा दाँत नभया कि गरली। फोनै कुरडले आया तुइसित मिल्ल्या जात नभया कि गरली। मेरा घर त भौत जग्गा जमिन छ भुण्लो मुइ त, मेरा घर त भौत जग्गा जमिन छ भुण्लो मुइ त, खानाकी लेखा एक खेतमा लै मात नभया कि गरली। फोनै कुरडले आया तुइसित मिल्ल्या जात नभया कि गरली। बिन हेर्याइ ब्या गद्दौ भन्छे मेरा दाँत नभया कि गरली। हरिराम पार्की हरपलजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। श्रोता संगी, तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या तम आजकी बसाइमा ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। तैकी लेखा हमले 9748234113 को बाटो तमकी लेखा भणिबर हमले खोलिबर राखिराख्यौँ धेक्या। तमुनले इसै बाटा आइबर ढोकाभीटमा सहभागिता जनायो भण्या आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्यौ। गजल मुक्तकको आफ्नो एक किसिमको नियम छ। नियममा रहिबर रचना लेख्दु पड्डे हुन्छ। नियममा रहिबर रचना नलेख्यो भण्या त्यो रचना थोक्काइ धेक्या बिस्टाइलो हुन्छ, सुन्नेलाई तति निको नाइ लाग्दो। वाचन गद्दे सवालमा लै शैली निक्केरी कनाइ वाचन गद्दे छ। शब्द जाँखै जै किसिमको काफिया हुनु पड्डे हो, जाँखै जै किसिमको रदिफ हुनु पड्डे हो, ट्याक्क ट्याक्क नाइ मिल्यो भण्या खल्लो महसुस होइझन्छ धेक्या। तबै गजल मुक्तक लेख्द्या संगीले विशेष गरिबर रदिफमा ध्यान दिन पड्डे कुरडी, काफियामा ध्यान दिन पड्डे कुरडी, रचनालाई कस्या मिठो बनाउने, कसरी मिठास दिन सकिने हो, सुन्ने मान्सलाई दिक्क नलाग्दे किसिमले रचना कस्या गद्दे, त्यो खुबी लेख्दे मान्समा हुन पडन्छ। जैले निक्केरी कनाइ मेहनत गरन्छ, उइले मजासित लेख्न सकन्छ जसो लागन्छ। गजल मुक्तक लेख्खाकी निम्ति तति बर्ताइ असजिलै नाइथि, थोक्काइ ध्यान दियो भण्या निका गजल मुक्तक लेख्द सकिन्छ। बुढा सयाना मान्स लै अहिले पछिल्ला दिनमा गजल भण्याको इसो रहेछ, गजल त गाइन्या लै र्यान भणिबर धेक्या था पौन्नार्यान। हमले बुधबारका अङ्कमा डोट्याली भाषाका गजल मुक्तकलाई जब, गजललाई भनौँ, अब मुक्तक है लै, मुक्तकलाई त हम वाचन मात्रै गद्दौँ। गजललाई जब गौन्या गर्या डेउडा लयमा, तैपाछा लोक लयमा, विभिन्न किसिमका लयमा हामीले गजललाई यहाँबठे गौन सुरु गरिसक्यापाछा नसुन्ने मान्स लै गजल मुक्तकको कार्यक्रम सुन्ने भया। तबै यो भौत खुसीकी कुरडी लै हो। गजल मुक्तक छन् भण्या सहभागिता जनाया। एकजना संगीकी चिट्ठी मुइ याँबठे वाचन गद्दौ, तैपाछा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्ला। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलबठे डिआर भट्ट अनुरागजीले भौती मिठो गजल लेखी पठाइराइछ ढोकाभीटकी लेखा। उनरो गजल लै वाचन गरिहाल्लौ। आफुइ धेकी आफुइ दुनियाँ डरमा आएपाछा, आफुइ धेकी आफुइ दुनियाँ डरमा आएपाछा, विश्वासघातीका आसरा भरमा आएपाछा। सबै तौड रे हमलै दौड दुनियाँसित चल्नौ भणे, सबै तौड रे हमलै दौड दुनियाँसित चल्नौ भणे, मुइलै पस्ताया गाउँबाटी सहरमा आएपाछा, विश्वासघातीका आसरा भरमा आएपाछा। ग्वाला धेक्या धौला काँकड दाइभाइ नेता बन्नौ भणे, ग्वाला धेक्या धौला काँकड दाइभाइ नेता बन्नौ भणे, अब राजनीति बुझे देशो समस्या घरमा आएपाछा, विश्वासघातीका आसरा भरमा आएपाछा। जवानी घरमाइ छाडी जवान शिव मुगलान गए, जवानी घरमाइ छाडी जवान शिव मुगलान गए, आजभोल पार्वती बिगडे विष्णु बरमा आएपाछा, विश्वासघातीका आसरा भरमा आएपाछा। तमी शान्ति रे बुद्धत्व सिकाउने हौ, विश्वास नाइ भयो। तमी शान्ति रे बुद्धत्व सिकाउने हौ, विश्वास नाइ भयो। विश्वभरि बम बेची हेलिकप्टरमा आएपाछा, विश्वासघातीका आसरा भरमा आएपाछा। आफुइ धेकी आफुइ दुनियाँ डरमा आएपाछा, विश्वासघातीका आसरा भरमा आएपाछा। डिआर भट्ट अनुरागजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलका संगी डिआर भट्ट अनुरागजीका गजल पाछा यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दौँ, तैपाछा बाँकी संगीका गजल मुक्तक लेबर औने हुँ। तम भण्या रेडियोको सोयो इथउथ निमोद्दातिर जन लागिदिया हाँ। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया, किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा, किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार, पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ, मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, हे थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मासाब कृष्णबहादुर महराजीले आज घरैबठे हमलाई पठाया हो। उनले ढोकाभीटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा ये गजललाई मुइ विनोद बाजुरालीका डेउडा लयमा गौन्या प्रयास गद्दौ। ए ओ हजारी फूल ओइलेर बाइझान लाइगी, ए बनाइ रितो झुल र साडी सुबास छाडी। ए प्रकृतिकी रूप कभै त मुसुक्क हाँसी, ए कभै आँखा मूल बगाई झाने नियम रैछ। ए बनाइ रितो झुल र साडी सुबास छाडी। ए भमरा झुम्या थ्या ढकमक हजारी बोट। ए क्या अरी थ्या भुल रस दिई सुबास छरी। ए बनाइ रितो झुल र साडी सुबास छाडी। ए फुले अर्खा साल माला औणी लौला गाला। ए हिय छता छुल बनाइगी ऐल त आब। ए बनाइ रितो झुल र साडी सुबास छाडी। ए ओ हजारी फुल ओइलेर बाइझान लाइगी। ए बनाइ रितो झुल र साडी सुबास छाडी। कृष्णबहादुर महराजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठौनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गाका संगी कृष्णबहादुर महराजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यी चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगिनी घर भई हाल भारतका बिहारबठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। पुछड पडेका छन् तेरै हो भणी पालो इसै मंसिरमा, पुछड पडेका छन् तेरै हो भणी पालो इसै मंसिरमा, पुने बालो छु साली, पुने बालो छु सालो इसै मंसिरमा। यो हुने ढप हो त नहुने ढप हो, इजा बाबा भणे मेरो। यो हुने ढप हो त नहुने ढप हो, इजा बाबा भणे मेरो। गरिहाल्नौ भन्नार्यान दा मुन्डो कालो इसै मंसिरमा। पुने बालो छु साली, पुने बालो छु सालो इसै मंसिरमा। पुछड पडेका छन् तेरै हो भणी पालो इसै मंसिरमा। मंसिरको मैना लै उन्ना छ धेक्या, कोलो कोलो हेलुवा सारा सारा लौन खन्या मैना अब सुरु हुन्ना छ केही दिनमा। मंसिरका मैनामा अब कसै कसै घरमा धेक्या जैको पालो पुगिरैछ, इजा बाबाले भणाल्लान, बा, ये पाला त पालो तेरै हो, बुहारी भितरै हाल्नौ, नान गोठपातको काम गरली, गाज्यौ सोत्तरको काम गरली, ब्या गरिहाल्नौ भणिबर धेक्या जैको पालो उन्ना छ उइको ब्या माझ लाइहाल्लान। तसी ढप होइरैछ हमरा दिपेन्द्र महरा मुक्तक प्रेमीजीकी लै। मुक्तक बठे उनले भणिसक्याल्यो। अब पालो त पुगिसक्यो रैछ दिपेन्द्रजी, हमले लै था पाया, तमरो मुक्तक वाचन गरिबर, मुक्तक सुणिबर भौती संगीले था पायो। रे मुक्तक बठे था पाया लै जब खुट्टेसो हुन्यो, खुट्टेसो हुन्या बेलामा ट्याक्क कनाइ तमले एक मुक्तक धेक्या ढोकाभीटकी लेखा लेखिबर पठायो, सब्बैलाई न्युतो दियो भण्या ढोकाभीटका लडेला संगी झ्यानकुटे झ्याइमा पुग्ग सक्कान। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। भौती मिठो मुक्तक लेखी पठाइदियो ढोकाभीटकी लेखा। बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारमाइ कामकाज गद्द्या हमरा संगी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका यै मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे हरेश चन्द ठकुरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ, उनरो गजल लै वाचन गरिहाल्लौ। हिट्टाइ मान्सन ठग्गी भौती चालु मेरो हुनेवाली। हिट्टाइ मान्सन ठग्गी भौती चालु मेरो हुनेवाली। बोल्लाकी बाठी कुरडी सिपालु मेरो हुनेवाली। मैरी अखाडी खिचडी खानैन खानो भणन्छे, हैत्तेरिका। मैरी अखाडी खिचडी खानैन खानो भणन्छे, खुबै निका मान्नी बफया आलु मेरो हुनेवाली। बोल्लाकी बाठी कुरडी सिपालु मेरो हुनेवाली। तल्ला मल्ला घरा रिस मान्ना बिगडेल भन्ना। तल्ला मल्ला घरा रिस मान्ना बिगडेल भन्ना, उत मुइलाई भणन्छे मेरो कालो मेरो हुनेवाली। बोल्लाकी बाठी कुरडी सिपालु मेरो हुनेवाली। ओखल कुट्टाइ जतरा पिस्साइ कुरडी छाड तम। ओखल कुट्टाइ जतरा पिस्साइ कुरडी छाड तम। परा बसी धपाउनी गुना बानर भालु मेरो हुनेवाली। बोल्लाकी बाठी कुरडी सिपालु मेरो हुनेवाली। बसा परभात फोनैमाइ माया पिर्तीकी कुरडी गरी। बसा परभात फोनैमाइ माया पिर्तीकी कुरडी गरी। I love you भन्नी कठै कति मायालु मेरो हुनेवाली। बोल्लाकी बाठी कुरडी सिपालु मेरो हुनेवाली। हिट्टाइ मान्सन ठग्गी भौती चालु मेरो हुनेवाली। बोल्लाकी बाठी कुरडी सिपालु मेरो हुनेवाली। कठै लाडी। कति माया प्रेमकी कुरडी हुन्छे धेक्या ढोकाभीटमा। हुन त अहिले गजल इसो भइसक्यो कि माया प्रेममा गजल लेखिनान भणिबर एक समयमा भणिन्थ्यो। रे ऐल गजल मुक्तक त विभिन्न खालका लेखिन पस्या। देश, काल, परिस्थिति, राजनीतिक घटनाक्रम, जै किसिमको देशमा समय हुन्छ, तै किसिमका सिर्जना जन्मिनान। सर्जकको कामै तोइ छ कि बाढी पहिराका घटना काहीँ सुणिया, उइ सम्बन्धीका लेखिदिन्या, गाज्यो काट्या, धान चुट्या समय आयो, तै सम्बन्धीका लेखिदिन्या, श्राद्धकी बेला तै सम्बन्धीका लेखिदिन्या, हिउनका ठण्ड दिन उइ सम्बन्धीका लेखिदिन्या। रे ब्याको मैना उन्ज्या जै बेला यिन धेक्या माया प्रेमका रचना सुणिनान, तै बेला त जज्जैको खुट्टेसो नाइ होर्यो, ये पाला बुहारी भितरै हालौँ कि अथवा एक ज्वाइँ खोजिहालौँ कि भन्ने सब्बैलाई लाग्द्या। यिन ब्या सम्बन्धीका एक किसिमका धेक्या माया प्रेमका रचना सुणन्ज्या भौत जसालाई तसो होलो, कल्जाइन कन्जे कन्जे च्यास्सो च्यास्सो हुन्छे, मुइकी लेखा लेखिदिया हो कि लेख्दे बलानले भन्ने जसो लै लागलो धेक्या। हुन त एकजना सर्जकले सिर्जना गद्दे क्रममा आफ्नो वास्तविक भोगाइ मात्रै नभइबर समाजभित्रका जो धेकेका, भोगेका, केही सुणेका घटनाक्रमलाई विषयवस्तु बनाइबर लै लेख्खान। के आफ्नाइ जीवनको वास्तविकता हो कि भन्ने जसो लै मान्सलाई लागन्छ। रे एक सिर्जना इसो जन्मिन्छ कि जैले हजारौं मान्सको मन जितन्छ, हजारौं मान्सका मनभित्र त्यो रचना पसन्छ। यो मुखलेखा लेख्या हो कि लेख्यावालाले मेरी बात कि जाण्यो भणिबर मान्सुनलाई तै किसिमको भैम पाड्या खालका रचना लै हुनान। बहुत आनन्द लागन्छ। वाचन गरन्ज्या मुइले अगाडि लै भन्ना थ्या धेक्या, कन्जे काइँ हणैन खुन मैले झने यति निका निका रचना सुन्ने मान्सलाई कति आनन्द उन्नारै हो जसो मलाई लागन्छ। पढन्ज्यान मुइ यति फुरफुरानो उन्नार्यो, सुन्ने मान्सलाई पक्का लै फुरफुराना होइरह्या हुन् रचना सुणिबर। हरिश्चन्द्र ठकुरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर दूरबठे पडोसी देश भारतबठे भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्द्या संगी हरिश्चन्द्र ठकुरीजीका गजल पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीबठे प्रकाश महरा आकाशजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। कभै जित कभै हार के गद्द्या हजुर, कभै जित कभै हार के गद्द्या हजुर, गरिबटी देशमा प्रचार के गद्द्या हजुर, परदेश जाने मन त नाइ थियो धेक्या, परदेश जाने मन त नाइ थियो धेक्या, होइग्या बरे बेरोजगार के गद्द्या हजुर, गरिबटी देशमा प्रचार के गद्द्या हजुर, कभै जित कभै हार के गद्द्या हजुर। प्रकाश महरा आकाशजीलाई लै भौती भौती धन्यवाद दिया, खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका संगी प्रकाश महरा आकाशजीका मुक्तक पाछा अब जानी जानी बार सदानकी जस्या एक गजलको ओइरो तमरा माझमा मुइलै हाल्लौ, तैपाछा तमबठे छुट्टिबर झौलो। कैका मनमा घुइकिन नाछे मेरा मनकी गाडी, कैका मनमा घुइकिन नाछे मेरा मनकी गाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। वचन दिथी जीवनभरि डाइफर बनाइ राख्लो, वचन दिथी जीवनभरि डाइफर बनाइ राख्लो, मेरी सिटमाइ अर्खा बसेले संकटमा पाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। और चढाइ लैग्या पन सिट बिसरौँ कस्याँ, और चढाइ लैग्या पन सिट बिसरौँ कस्याँ, तेरी यादमा फुलर्यान अच्याल मेरा जुङ्गा दाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। नयाँ डाइफर कै पौडैनी लोटाउन्या हो तुलाई, नयाँ डाइफर कै पौडैनी लोटाउन्या हो तुलाई, रातदिन तेरोइ चिन्ता हन्छ क्यारौँ कठै लाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। छाडिगयालै तेरो सल्लाक गद्द्या आजि मन छ, कि गरौँ? छाडिगयालै तेरो सल्लाक गद्द्या आजि मन छ, नैपालैमा केइ गरौँ कि हिटौँ झट्ट खाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। पुरानी झलझली औन्ज्या मनमा रिटी घुमी, पुरानी झलझली औन्ज्या मनमा रिटी घुमी, हन्छ मुलाई कन्जे कन्जे खुदो खौँ कि बाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। कैका मनमा घुइकिन नाछे मेरा मनकी गाडी, नयाँ डाइफर खोजबर गई मुलाई बीचमा छाडी। लौ पै श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमबठे छुट्टिबर झन पड्ड्या बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा डोट्याली भाषाका गजल मुक्तक लेखी पठाया, तम सब्बै सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। मेरा यी खसरा डाकालाई लै घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म मोबाइल सेटसम्म, तसरी देश विदेशसम्म इन्टरनेटका माध्यमबठे पुगाइदियो। पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक सुन्दर राज जोशी रे शोभा थापाले गाएको यो भौती मिठो देउडा गीत सेट नाइ दिनो छुट्टी तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
सेठ नाइ दिनो छुट्टी घर आउँ भनेर सोचौँ, सेठ नाइ दिनो छुट्टी।
सेठ नाइ दिनो छुट्टी घर आउँ भनेर सोचौँ, सेठ नाइ दिनो छुट्टी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यही परदेशका कुना मुइ पन याद आउँछ तेरो, यही परदेशका कुना।
यही परदेशका कुना मुइ पन याद आउँछ तेरो, यही परदेशका कुना।
घर सम्झी रुना आँखा मेरा लाल हुना, घर सम्झी रुना।
घर सम्झी रुना आँखा मेरा लाल हुना, घर सम्झी रुना।
घर सम्झी रुना आँखा मेरा लाल हुना, घर सम्झी रुना।
मुइ एकली छाडी साई बस्या पराइका देश, मुइ एकली छाडी।
मुइ एकली छाडी साई बस्या पराइका देश, मुइ एकली छाडी।
बस्ने त मुखाडी कति हौ ओ मेरा बाजा, बस्ने त मुखाडी।
बस्न्या त मुखाडी कति हौ ओ मेरा बाजा, बस्न्या त मुखाडी।
बस्ने त मुखाडी कति हौ ओ मेरा बाजा, बस्ने त मुखाडी।
हम लै आया सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तुइले साथ छाड्याबठे एक्लो एक्लोइ रया, तुइले साथ छाड्याबठे एक्लो एक्लोइ रया, सुवा तेरा लाग्दा मुइ त घर न घाटको भया। तेरी निउति भाकल गद्द उमर छन्ज्यासम्म, तेरी निउति भाकल गद्द उमर छन्ज्यासम्म, कभै बद्री केदार गया, कभै काशी गया। सुवा तेरा लाग्दा मुइ त घर न घाटको भया, तुइले साथ छाड्याबठे एक्लो एक्लोइ रया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। सुरुमा मैले याँबठे मुक्तक सुणुन्ज्या तमुनलाई लागन्छ कि आज पक्का लै बुधबार रैछ। बुधबार गजल मुक्तक लेबर उनान भणिबर सब्बैलाई थाहा हुन्छ। भौती संगीका गजल मुक्तक पुग्र्यान ढोकाभीटकी लेखा। मिठा मिठा गजल मुक्तक छन्, सुणुन्ज्या भौती आनन्द हुने हो। रेडियोको डाको थोक्काइ